हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। आज पनि म फेरि मुकबाङ भिडियो लिएर आइसकेको छु। मोमो, चिकन मोमो पनि होइन, बफ मोमो पनि होइन, के अरे पोर्क मोमो पनि होइन, भेज मोमो। भेज मोमोमा चाहिँ हेर्नु, यो मोमो चाहिँ मोमो, यो अचार भइहाल्यो, एमएमई अचार। यो चाहिँ मोमो के अरे यो कति 12वटा छ। अनि त्यसपछि यो अचार भइहाल्यो। मोमो अचार खान्छु है त, हेर्दै गर्नु होला हजुरहरूले। ल अब मोमो सुरु गरौँ है त, मुखबाट पानी आइसक्यो, अब मोमो सुरु गरौँ है त। हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला। ल तातो छ नि त, खाए ल। मिठो। भोक लागेको छ, त्यही भएर के बोल्नु है, गम के गम खानु पर्यो नि। यति जुसी भयो मोमो। यो साथीहरू इस्कुसको मोमो, आफू त भेज परियो, त्यही भएर इस्कुसको पत्ताकोपीको त्यही हो। यता साइडमा चाहिँ बच्चा बच्ची छन्, त्यही भएर हल्ला गरिरहन् क्या, त्यही भएर। मेरो मम्मीले चाहिँ फोन गरिराख्नु भएको थियो, मैले भिडियो बनाइरहेको थिएँ। सरी मम्मी, मैले भिडियो बनाइरहेको थिएँ, यो भिडियो त्यतिखेर मैले फोन काटेँ, म अहिले भिडियो बनाइसकेर हजुरलाई फोन गर्छु ल। पिरो भयो, पानी ल्याउँछु ल, पानी खान्छु ल। तातो मोमो, चिसो पानी। तर कोल्ड ड्रिङ्कहरू चाहिँ अब त्यति ग्यास हुन्छ क्या, हिजो खाएको थिएँ पुरा ग्यास भएको थियो नि त मलाई, ग्यासको दबाई लगाउनु परेको थियो, त्यही भएर खाइनँ, अनि त्यही भएर पानी खान्छु। Wow, so tasty. Yummy. यो मोमो ठुलो ठुलो छ नि त, त्यही भएर यो पुरै हुँदैन क्या। अब घरमा त ठुलो ठुलो हुन्छ, बजार पो अब सानो सानो हुन्छ र है, यो त घरमा ठुलो ठुलो छ, त्यही भएर मुखमा अट्दैन, तिनचोटिको खानुपर्छ।
होइन, त्यो मुकबाङ गर्छन् नि तिनीहरूले कसरी खान्छन् होला क्या, त्यति धेरै यहाँदेखि यति ऊ हुन्छ है। हामी त यति 12-15 मोमो खान पनि कस्तो गाह्रो क्या। मिठो। तर बुढोले पिट्नु भएको अचार, बुढो चाहिँ ड्युटी जानुभएको थियो, ड्युटीबाट आएर मैले मोमो बनाएँ भट्टाभट, बुढोले अचार पिस्नु भएको थियो, त्यही भएर यति पिरो बनाउनु भयो कि खुर्सानी भयोभरिको हालिदिनु भयो रहेछ क्या, त्यो सबै हालिदिनु भयो क्या त्यहाँ राख्यो। आमामा पिरोल त कानको जारी र न न बनायो। के अरे बुढोसँग एउटा खाएको थियो होला, सरी नानीहरूसँग दुई दुईवटा, कतिवटा पाँचवटा भयो, 5 10 15 16वटा, 16वटा मोमो खाएको त याक्कै न्याक्कै भयो भने। लास्ट। मिठो अचार चाहिँ मैले खान सकिनँ, मोमो चाहिँ पुरा खाइदिएँ। मिठो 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 गाइज, गुरुङ दिदीले भन्नुहुन्छ नि मिठो मिठो मिठो। तर त्यो मुकबाङहरूले कसरी खान्छन् होला है, त्यो मुकबाङ गर्ने दिदी बहिनीहरूले कसरी खान्छ होला क्या, यति भरिको हुन्छ ग्वाम ग्वाम यति खान्छ है। आम्मा 15-16वटा मोमो खाँदा त यहाँ पेट फुट्ला जस्तो भइसक्यो पिरोले गर्दा। उनीहरूले त्यो के अरे डल्ले खुर्सानी करम करम खाइरहेको हुन्छन्, कसरी खान्छन् होला। सो साथीहरू आजको मोमो बहुत मिठो भयो, बच्चाले डिस्टर्ब गर्यो क्या। आजको मोमो बहुत मिठो भयो। आजको मुकबाङ हजुरहरूलाई कस्तो लाग्यो? कसैले यसरी घरमा बनाएर खान चाहनुहुन्छ भेज मोमो, मासु नभए पनि हुन्छ। इस्कुसको मोमो यति मिठो हुन्छ, यति मिठो हुन्छ साथीहरू। के त्यो इस्कुस, अब कसैले त इस्कुस बुझेकै हुन्न है इस्कुस के हुन्छ भनेर, तर म इस्कुसको त्यो के हाल्नु पर्यो, म इस्कुसको त्यो अगाडि थमेलमा राखिदिन्छु फोटोहरू, हेर्नु होला। अनि बजारमा पाउँछ, गाउँघरमा चाहिँ थुप्रै पाउँछ, बनाएर खानु होला, मिठो हुन्छ साथीहरू। अब कुनैले अब पत्ताकोपीहरू खानुहुन्छ, पत्ताकोपीको भन्दा नि मिठो हुन्छ। सो साथीहरू हजुरलाई मेरो मुकबाङ आजको कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, हेरेर मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। अब आजलाई अब रातिको समय हो, अब आज सुत्नुपर्ने हुन्छ। अब मेरो मम्मीलाई फोन गर्छु एकछिन, अनि कटाइरहेको छु नि त मैले भिडियो बनाउँदा मम्मीले फोन गर्नुभएको थियो, कटाइरहेको थिएँ, त्यही भएर मैले अब मम्मीलाई फोन गर्छु। आजको भिडियोदेखि छुट्यौँ, bye bye, good night all.